रविमाथि प्रतिशोध साधियो, रवि आफैले भन्थे म माथि प्रतिशोध साधियो, अहिले पनि भनिरहेछन्।
अहिले पनि भन्छन्।
र प्रष्ट रूपमा जनताले बुझ्ने भाषामा मैले चाहिँ भन्नुपर्दाखेरि विष्णु पौडेलमाथि चाहिँ यो राजनीतिक प्रतिशोध नै हो। रविमाथि जुन चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेको थियो राज्यले, सरकारले, म भन्दिनँ त्यसलाई चाहिँ म प्रतिशोध भन्दिनँ थिएँ कि त्यसलाई चाहिँ प्रतिशोध होइन।
किन नि फेरि तपाईँले यो त्यो फरक व्याख्या गरिदिनु भयो कि यो बुझिने गरी बताइदिनुहोस् ल।
यो जस्तो अहिले बुझ्ने गरी भन्नुपर्छ, जस्तो कस्तो हुन्छ भने सरकार जुन दलको नेतृत्वमा हुन्छ नि त्यो दलले पहिले के गर्नुपर्छ भने आफू क्लियर हुनुपर्छ कि आफूले चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने आफू स्वच्छ हुँ है भन्ने कुराको प्रत्याभूति जनतामा दिनुपर्छ। त्यो दिन सकिरहेको अवस्था छैन। किन छैन भन्नुहुन्छ भने जस्तो तपाईँको चाहिँ सदनमा जुन किसिमको उपस्थिति गराइएको छ नि यो ग्याङलाई, खरानी ग्याङलाई भनौँ न विशेष गरी, एकछिन त कसरी आए के गरे बिस्तारै रहस्यका पोकाहरू खुल्दै जान्छन्, नआत्तिनु न।
उपस्थिति त जनमतबाट पाएको हो के?
र त्यो चाहिँ सदनमा राखिएको उपस्थिति जुन छ नि त्यो देखाएर भकाभक चाहिँ रविमाथि लागेका चाहिँ मुद्दाहरू त फिर्ता भए।
भए।
सम्पत्ति शुद्धिकरण जस्तो तपाईँको चाहिँ जघन्य अपराध र सङ्गठित अपराध जुन छ त्यो किन फिर्ता गरियो त? यदि चाहिँ
त्यो राज्यले के यो ओली देउवा भन्नेहरूले रवि दाईलाई देख्न नसहेर जबरजस्ती ओ कहिले कहाँ कहिले कहाँ राति राति कुदाएको छ, के गराएको छ, कहिले भइरहेको गर्मीमा लगेर राखेको छ, अनि त्यो हो नि त प्रतिशोध भनेको त।
त्यसो भने तत्कालीन चाहिँ सहकारी मन्त्री को को थिए, किनभने मन्त्री त फेरिरहन्छ नि यो देशमा, ती सबैलाई चाहिँ खोरमा जाक्नु पऱ्यो नि त। कि जस्तो रविलाई चाहिँ कहिले काशी लगेका छन्, कहिले रूपन्देही बनाएका छन्, कहिले पर्सा बनाएका छन्, कहिले काठमाडौँ बनाएका छन्, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले चितवन कुदाउँदैछन् होइन। त्यो त्यो जिल्लाहरूमा जुन जुन ठाउँमा रविलाई कुदाइयो त्यो त्यो जिल्लामा चाहिँ सहकारी चाहिँ तपाईँको चाहिँ सञ्चालनको अनुमति किन दिए अरे त? नदिए भए त्यो जीवीले कलेक्सन गर्दै थियो, जीवीले कलेक्सन गरेको पैसा रविले ठग्दै थियो,
ए भने त त्यो सहकारी सञ्चालन गर्न अनुमति दिनेलाई कारवाही गर्नु पर्यो।
दिनेलाई चाहिँ कारवाही गर्नु पऱ्यो नि त।
अनि विष्णु पौडेलप्रति प्रतिशोध चाहिँ कसरी हो?
हो, आफ्नाको चाहिँ भकाभक मुद्दा फिर्ता लिने अनि अन्य दलका चाहिँ नेताहरूले चाहिँ तपाईँको चाहिँ बदमासी गरे अथवा चाहिँ सम्पत्तिको स्रोत चाहिँ खुलाउन सकेनन् आदि इत्यादि भनेर एरेस्ट गर्नु भनेको चाहिँ त्यो प्रतिशोध साध्नु हो। भन्नु के सक्नु पर्थ्यो भने जनताको अगाडि, यो त जनताप्रति चाहिँ उत्तरदायित्व हुनुपर्छ नि त सरकार भन्ने चिज। पार्टीका विषय अलग विषय भए, तर सरकार भनेको चाहिँ कस्तो हुन्छ भने हिजोका दिनमा जनतासँग मत माग्दाखेरि म फलानु पार्टीको उम्मेदवार हुँ, मेरो चुनाव चिन्ह यो हो र मेरो चाहिँ के छ भन्दाखेरि घोषणापत्रमा यी एजेन्डाहरू चाहिँ होइन समावेश गरिएका छन् भनेर जनतासँग मत माग्ने हो।
हो।
मत मागे, ठिक छ, र जनताले तपाईँले भने जस्तै अनुमोदन पनि गरे। सुशासनको प्रत्याभूति जस्तो आफ्नै दलमा भएका जो जो छन् नि उनीहरूबाट पनि तपाईँको के हुनुपर्छ, छाँटकाँट सुरु हुनुपर्थ्यो, त्यो भएन। र विशेष गरी चाहिँ नि तपाईँको चाहिँ नि 23 र 24 गतेको जुन चाहिँ नि तपाईँको चाहिँ नि यो मैले आरोप लगाइरहेको छैन, मानवाधिकार आयोगको प्रतिवेदन हेर्नुहोस् र मानवाधिकार आयोगका आयुक्तले भनेका चाहिँ नि होइन वचनहरू पनि हामीले चाहिँ नि मनन गरौँ न। भनिसके पछाडि सिंहदरबार जलाउनेलाई एरेस्ट किन गरिएन? सदन जलाउनेलाई, अदालत जलाउने र मुलुकभरि चाहिँ तपाईँको चाहिँ खरानी बनाउने चाहिँ जुन एउटा जत्था थियो नि त्यो जत्थालाई चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेर अनि जहाँ जहाँ चाहिँ जे जतिको भौतिक संरचना चाहिँ तपाईँको चाहिँ विनाश भएको छ हो त्यसको त त्यही निज व्यक्तिसँग नै तपाईँको असुल उपर गर्नुपर्ने थियो राज्यले। त्यहाँ चाहिँ नि
गर्यो राज्यले। लिली थापाले भनेको सुन्नुभयो नि तपाईँले, सुरपरे कतिपय यहाँ मन्त्रीहरू नै छन् अहिले।
होइन यहाँ तरिका त्यो त मैले भनिराखेको छु त बारम्बार। जस्तो एउटा के कार्की त मोरङतिरबाट जितेर आएको छ नि, त्यो दारी छ्यास्स चाहिँ नि पालेर हो, गणेश कार्कीमाथि सबैभन्दा पहिले कानुनको चाहिँ तपाईँको चाहिँ तलवार चलाउनु पर्ने हो, कानुनी तलवार भनिरहेको छु है मैले।
गणेश कार्की
किन भन्दाखेरि सिंहदरबार जुन छ नि देखिसोली सिंहदरबार त्यो केपी ओलीको नाममा पूर्जा हो सिंहदरबारको। सिंहदरबारको चाहिँ नि तपाईँको चाहिँ लाल पूर्जा र चाहिँ भवन निर्माण सम्पन्न त्यो चाहिँ महानगरबाट इजाजत चाहिँ तपाईँको चाहिँ बनाउने होइन, त्यो लिएको कि केपी शर्मा ओलीले हो? त्यो आम नेपाली जनताको त्यो साझा सम्पत्ति हो। देखि सोली सिंहदरबार जलायो भन्न खोजेको कि
एउटा संस्थासँग भाडामा लिएर संसद चलाउँदै आइरहेको संसद डढाउँदा त ओलीतिर संसद डढाइदिउँ भनेर भने साथीहरूले।
भनिसके पछाडि त्यो चाहिँ तपाईँको सदन भनेको चाहिँ तपाईँको केपी शर्मा ओलीको व्यक्तिगत थिएन, ठिक छ। र जहाँसम्म तपाईँको चाहिँ यिनीहरूको अहिले कुतर्क के आइरहेको छ
अर्को पनि भन्छ सिंहदरबार।
होइन, बनाएर देखाऊ न, यही अहिले भएको त बनाउन सकिरहेको छैन र सक्दैनन् पनि, सक्दैनन् है। तपाईँ जुन सिसा घरमा बस्नुहुन्छ नि, तपाईँ अर्कालाई ढुङ्गा हान्ने प्रयत्न नगर्नुहोस्। ए तपाईँ चाहिँ नि दिनै पछि तपाईँको चाहिँ दिनमा होइन छिनछिनमा तपाईँ रङ फेर्दै जाने, अनि दोष जति दोषारोपण चाहिँ थेपारोले पाउनु पर्ने भन्नु खोजेँ कि भनिसके पछाडि आफ्नालाई केही नगर्ने, संरक्षण गर्ने। जस्तो नयाँ र पुरानोमा के फरक हो त? हिजो चाहिँ नि यिनै खरानी ग्याङले के भन्थे भने तिमीहरूले आफ्नोलाई संरक्षण गर्यौ भनेपछि अहिले नयाँले किन गरिरहेछ त? भनेपछि यिनीहरू चाहिँ तपाईँको चाहिँ पुरानाभन्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि नालायक साबित भए। यो साबित मैले गरिरहेको छैन, उनीहरू आफैले गरिरहेछन्। रह्यो कुरो चाहिँ तपाईँको चाहिँ विष्णु पौडेलको। र अहिले चाहिँ तपाईँको चाहिँ नि नेता जुन छन् नि एमालेका, जस्तो केपी शर्मा ओली अध्यक्षको हैसियतले चाहिँ नि जुन कुरो आइरहेको छ, प्रतिशोध भयो भन्ने कुराहरू धेरैले भने, तर म के भन्छु, प्रतिशोध चाहिँ प्रतिशोधै हो। के मात्रामा प्रतिशोध हो भने आफ्नोलाई चाहिँ नि तपाईँको छ्वाङ्ग पारेर गो हेड भने भए हुन्थ्यो। र तपाईँलाई म अर्को कुरो भनिदिन्छु, जस्तो अहिले मिडियामा के आएको छ भने सञ्चार माध्यममा विष्णु पौडेल मात्र होइन, जस्तो अमरेश कुमार सिंहको पनि कुरो चलिरहेछ, तपाईँ जनार्दनको कुरो चलिरहेछ,
जनार्दन शर्मालाई चाहिँ पनि मिडिया ट्रायल नगर्नुहोस्, आएर छानबिन गर्नुहोस् मेरो भनेर भन्ने स्थितिमा पुगे।
है ठिक छ, छानबिन सबैको हुन्छ, आत्तिनु न, कोही आत्तिनु पर्दैन होइन। र रामेश्वर थापा क्याप्टेन उनको पनि चाहिँ भइरहेछ। र यो तपाईँलाई मैले भनिरहँदाखेरि अचम्म लाग्ला, जम्मा यति मात्रै होइनन्, स्वयं चाहिँ तपाईँको चाहिँ भूपू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली यानि कि एमालेका अध्यक्ष, उहाँको पनि तपाईँको चाहिँ नि त्यो सूचीमा नाम चाहिँ तपाईँको चाहिँ समावेश छ,
ओली पुनः पक्राउ पर्ने सम्भावना छ।
सम्भावना होइन, पर्दैछन्, फेरि पक्राउ पर्दैछन् केपी शर्मा ओली नै स्वयं
केपी ओली फेरि पक्राउ पर्दैछन्। तपाईँले कसरी पाउनुभयो यत्रो सूचना?
होइन। को को कतिजना छन् सोध्नु न, म फ्याट्टै भनिदिन्छु, एकैजनाको पनि तपाईँको चाहिँ तलमाथि पर्दैन, एकैजनाको पनि तलमाथि पर्दैन।
त्यही भएर त भन्दैछु त, को को
कतिजना छन् सोध्नु न, म प्याट्ट भनिदिन्छु, 947 जना, 947 जनाको लर्को छ
कतिजना भन्नुहोस् त? 947 जना अब निकट भविष्यमा पक्राउ पर्दैछन्।
बकाबक
भनेपछि सुदन गुरुङले जसरी गृह मन्त्रालयले हरेक प्रदेशमा यो कारागार बनाउने भनेर कुरा गर्दै थिए नि, त्यो कारागार आवश्यक परेर बनाउने भन्ने कुरा गरेको।
होइन, के के आवश्यक पऱ्यो परेनतिर म जान्न। 947 जनाको चाहिँ तपाईँको चाहिँ सूची तयार छ। र तपाईँलाई म एउटा कुरो भनिदिन्छु, आफ्नालाई काखमा अरूलाई पाखामा गर्ने चाहिँ तपाईँको चाहिँ राज्यले यो गल्ती चाहिँ तपाईँको सरकारले चाहिँ यो गल्ती भयङ्कर जुन गर्ने दुस्साहस गरिरहेछ, अन्ततको त यिनीहरू नै पतनको चाहिँ मार्गमा जान्छन्। किन भन्दाखेरि यिनीहरू पो चाहिँ तपाईँको त असङ्गठित चाहिँ तपाईँको जत्था हो नि त यो खरानी ग्याङ त। जस्तो जसले जे भने पनि जसो भने पनि कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य जुन दलहरू छन्, सङ्गठनको हिसाबले खरानी ग्याङभन्दा उनीहरू नै अहिले पनि मजबुत छन्, मजबुत छन् है। र तपाईँलाई मैले चाहिँ अर्को कुरो भनिदिनै पर्छ यो भनिरहँदाखेरि होइन, जस्तो त्यो दिन चाहिँ मैले भनिदिनै पर्छ, फेरि पनि मैले दोहोऱ्याएँ यो कुराहरू होइन, 24,000 मुलुकभरि परिचालन गरिएकै हो, 24,000 जना मान्छे
मान्छे यो 23 र 24 को 24 गते,
हो, 24,000 मात्रै हुन् है, 24,000 एकजना पनि होइनन्, 23,999 पनि होइनन्, 2400,000 हुन्।
24 गते 24,000।
23 र 24 गते भन्दैछु त। ती दुधे बालकलाई त उतैबाट लगाए जुन छन् नि, त्यस पछाडि अरू जुन जुन हामी सेनी त देखाएको छौँ त सर्लङ्ग, भिडियो फुटेज त चाहिँ हामीले हेरेकै छौँ नि। 24,000 ठ्याक्क र 1,27,000वटा चाहिँ नि मोबाइलका सिम चाहिँ नि तपाईँको प्रयोग भएको छन्। त्यो चाहिँ भोलिका दिनमा चाहिँ त्यसको पनि छानबिन होला र कसले के के गरेका छन्, कसो कसो गरेका छन्, ती सबै डिटेल आइहाल्छ। कसका चाहिँ तपाईँको
कसले गर्ने अनुसन्धान? कसले गर्ने दिल्लीजी? कसले गर्ने अनुसन्धान?
अनुसन्धान सरकार
सरकार कसको? जेनजीको अपनत्व, जेनजीको जुन भाग छ नि, हामी हौँ युवा भनेका, नयाँ भनेका हामी हौँ।
बिचरा
जेनजीलाई कसैले न्याय दिन सक्छ? कुन ती जसले ज्यान गुमाए नि ती बालबालिकालाई, त्यो परिवारलाई कसैले न्याय दिन सक्छ भने, यो देशलाई कसैले निकास दिन सक्छ भने त्यो राष्ट्रपाले सक्छ भनेर जनताले 182 दिएको महावीर पुनलाई पनि हामीले समर्थन गर्छौँ भन्दाखेरि त्रिभुज खोजी खोजी भोट हालेर 83 बनाइदिएको।
अनि के हो त? अनि गर्छन् अरे ती जो जो अहिले त्यो दिन घाइते भएको छन् नि त्यो हाम्रा नानी बाबुहरू प्रत्येकलाई गएर भेट्नुहोस् न के भन्छन्। यो त हामी गर्छौँ भन्ने त यो त चाहिँ तपाईँको चाहिँ के छ भने पुरानोबाट सिकेका न हुन्। हामी गर्छौँ, काङ्ग्रेसले गरेन हामी गर्छौँ भन्ने एमाले, एमाले गरेन हामी गर्छौँ भन्ने माओवादी, माओवादीले गरेन हामी गर्छौँ भन्ने फेरि काङ्ग्रेस, फेरि चाहिँ त्यही एउटा चाहिँ तपाईँको चाहिँ नि त्यो घुम्ने हामी केटाकेटीमा खेल्थ्यौँ कि त्यो कुर्सी, जस्तो 10 जना भयौँ भने 9वटा कुर्सी हुन्छ, एउटाले घिन्ताङ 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 मादल बजाइन्थ्यो, ठप्प रोकेपछि ट्याक्क बस्ने एकजना आउट हुन्थ्यो।
हो।
हो।
यो चाहिँ तपाईँको चाहिँ के छ भने घुम्ने चाहिँ तपाईँको चाहिँ कुर्सीको खेल मात्रै भयो नेपालको राजनीति। र तपाईँले चाहिँ यो दुई तिहाई भने पनि जे भने पनि संसारका जति पनि तपाईँको शक्तिशाली चाहिँ सरकारहरू जुन थिए नि, जनता देश र जनताप्रति तपाईँको चाहिँ के छ भन्दाखेरि कर्तव्यच्युत भयो भने देश र जनताप्रति चाहिँ तपाईँको चाहिँ सधैँ अपमान गर्ने, जस्तो जनताले नि अपमानित महसुस गर्न थालेको खण्डमा यस्ता दुई तिहाई तिन तिहाई चार तिहाई छन् नि, धोबी खोलामा बगाइन्छन्। के कुरो गरे जनताले?
राजसभा मक्ख नपरे हुन्छ।
राजसभा मात्रैको मैले कुरो गरिरहेको छुइनँ, होइन नि।
ए नाइ भन्छ यहाँ त मान्छेहरू
देश र जनताप्रति तपाईँको चाहिँ नि के छ भने कर्तव्यच्युत हुने कुनै पनि तपाईँको राजनीतिक दलका नेता र राजनीतिक दल जुन छन् नि उनीहरूले चाहिँ फुइ नलाए हुन्छ, फुइ नलाए हुन्छ है, गरोस् न त, के भयो त,
महाधिवेशन गर्दैछ राजसभा, भव्य गरिरहेछ नि त।
गर्न दिनु न।
अब देख्नु भएन खगेन्द्र सुनारले पनि भने त्यो किन निम्ता गरेको रहेछ एमालेलाई, काङ्ग्रेसलाई, होइन नेकपालाई, अन्य दलहरूलाई, मधेसवादी दलहरूलाई किन निम्ता गरेको रहेछ राजसभाले चितवनमा भनेको अर्थ पनि थाहा पाउनुभयो, खगेन्द्रजीले बताइदिनु पनि भयो।
होइन नि, त्यहाँ दुईवटा कुरो छ है। जस्तो मनिष झाले अहिले के भनिरहेका छन् भने अतिथिको सम्मान गर्न नजान्नेलाई पार्टीले कारवाही गर्नुपर्छ, पार्टीबाट चाहिँ निकाल्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। र सँगसँगै चाहिँ जस्तो गगन थापा पनि अतिथि हो त्यहाँ गएका, भलै चाहिँ तपाईँको गगन थापाले त्यहाँ बोलेका कुराहरूसँग मेरो चाहिँ तपाईँको 100% विमति छ, किनभने उनले चाहिँ देशद्रोही भाषा प्रयोग गरेका छन् र गगन थापा देशद्रोही नै हो। यो चाहिँ तपाईँको चाहिँ योभन्दा कपुत चाहिँ खोज्नु पर्ला सायद चाहिँ गिरिजा पछाडि नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ इस्टाब्लिसदेखि अहिलेसम्म र 46देखि अहिलेसम्मका चाहिँ युवा भनिएका व्यक्ति, यो जतिको कपुत, यो जतिको कप्टी, यो जतिको देशद्रोही र चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ विरोधी, मातृभूमिको बलात्कारी हो यो गगन थापा। के बोलेको यसले त्यो हो? ती आफ्नो ठाउँमा भए तापनि गगन थापा त्यो अतिथिको रूपमा राष्ट्रसभाको चाहिँ के छ भने उद्घाटन सत्रमा गएका थिए, उनलाई बोलाइएकै हो।
गए।
र जुन किसिमको चाहिँ रमेश प्रसाई चाहिँ जो दृष्टिविहीन भनिन्छ होइन, र खगेन्द्र सुनारले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिए सार्वजनिक नै भयो, आरोप तलाक होइन नि त यो त। यसमा हामीले के बुझ्नुपर्छ भने यी दुइटैलाई है राजसभाले कुनै पनि तपाईँको चाहिँ प्रकारको कारबाही चाहिँ गर्न मिल्दैन।
किन
यो तपाईँको चाहिँ होइन
अब यहाँ भित्रकै नेताहरूले कारवाही गर्नुपर्ने भयो, उहाँहरूलाई सजाय गराउनु पर्ने भयो भन्नेमा गए, अब तपाईँले कारवाही गर्नुहुन्न भन्ने मिल्छ?
होइन मिल्दैन, मिल्दै मिल्दैन, होइन मिल्दैन। यसको त कारण छ नि त। किन भन्दाखेरि जस्तो मैले अहिलेसम्म कसैलाई होइन दलित भनेर मैले बोलाएको पनि छुइनँ, कसैलाई ए अन्धा भनेर हेपेको पनि छुइनँ होइन। र तपाईँको धर्मशास्त्रको एउटा चाहिँ ब्रान्चमा राजनीतिशास्त्रभित्रै पर्छन् पर्न चाहिँ तपाईँको चाहिँ धार्मिक तपाईँको चाहिँ नि कानुनको चाहिँ शास्त्रमा के भनिन्छ भने जस्तो कसैले गल्ती नै गरिहाल्यो भने ऊ के हो त अवस्था होइन भनेपछि खगेन्द्र आफै दलित हुँ भनेका छन्। दलित भनिसके पछाडि तपाईँको चाहिँ नि वर्णक्रम अनुसार तपाईँको चाहिँ नि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनिन्छ, उनी शूद्र रहेछन् होइन। युधिष्ठिरले होइन
जातले त के फरक पर्यो र, बाहुन पनि उही हो, मगर पनि उही हो, छेत्री पनि उही हो।
ए बाबा त्यो त तपाईँले पो भन्नु छ, म पो भन्छु त, उनले कहाँ भनेका छन् दलितलाई खोइ भन्दै चाहिँ नि सिक्री बाँधेर माइती घरमा तपाईँ पछि आइन म पछि आइन त।
दिनदिनै भागवत गीता पढ्ने होइन, एउटा विगत थर लेखेको मान्छे र अर्को दिनदिनै जाँड खाने बाहुन।
त्यसमा पनि म आउँला, तपाईँ होइन म त्यसमा पनि आउला भने कि तपाईँले अझै यो सकाउन पहिले मैले के भनिरहेको छु, ऊ आफैले आफैलाई दलित भनिरहेको अवस्था छ। तपाईँले भनेको छ र खगेन्द्र ए दलित यहाँ आइज भनेको छ, अनि मैले भनेको छु त हो।
छैन छैन।
त्यसो भए हुनाले तपाईँलाई र मलाई भन्ने अधिकार छ। कुरा बुझ्नु भएन? स्वयं आफूले आफूलाई चाहिँ नि म शूद्र हुँ भनिसके पछाडि त भन्न पाइयो नि त। जस्तो अरू पनि त त्यो समूहमा त थुप्रै छन् त छैनन्, तर मैले त कसैलाई भनेको छैन, सम्मान गरेर बोल्छु नि म त हो। त्यसो भए हुनाले उनले आफैले आफैलाई सो घोषणा गरेपछि पो भने त मैले। युधिष्ठिरले चाहिँ तपाईँको चाहिँ धर्मकै कुरो उदाहरण दिएर एउटा चाहिँ तपाईँको चाहिँ अपराध गर्ने अपराधीलाई के सजाय दिने भन्दा चारजना रहेछन् कि, कुरो बुझ्नु भएन? अनि हस्तिनापुरको युवराज उत्तराधिकारी घोषणा गर्नु पर्दाखेरि युधिष्ठिर र दुर्योधन कसलाई गर्ने भन्दाखेरि परीक्षण त गर्नु पऱ्यो नि त। परीक्षण गर्नु पर्दाखेरि ती चारजना अभियुक्त अगाडि ल्याइन्छ, ल यिनीहरूलाई के सजाय दिनुपर्ने, सजाय चाहिँ देऊ त चाहिँ नि भनेर चाहिँ नि दुर्योधनलाई सोधिन्छ। किन दुर्योधनले सोधै भन्छन् महाराज चाहिँ हस्तिनापुरका महाराज होइन, महाराजको चाहिँ छोरो भएको नाताले, धृतराष्ट्रको चाहिँ छोरो भएको नाताले मैले पहिले चाहिँ यो न्याय गर्ने अवसर पाउनुपर्छ। हुन्छ ठिक छ ल गर। यिनीहरूको अपराध के हो भन्दा यिनीहरू चारजना मिलेर एउटालाई हत्या गरे, ल के सजाय दिन्छस् दे नि त युवराज भन्दाखेरि यी चारैजनालाई मृत्युदण्ड दिन्छु भने, ल ठिक छ।
अब युधिष्ठिरको पालो। युधिष्ठिर अब तिम्रो चाहिँ के हो त न्यायलाई, तिमी न्याय देऊ यिनीहरूलाई भन्दा पहिले म यिनीहरूको जाति सोध्छु भने एकजनाले म ब्राह्मण हुँ भन्छ, अर्कोले क्षेत्रीय, अर्कोले शूद्र, अर्कोले वैश्य। त्यसो भए हुनाले सबैभन्दा चाहिँ नि तपाईँको चाहिँ नि यो शूद्र जो छ, शूद्रलाई चाहिँ सामान्य चाहिँ सजाय 4 वर्षको कैद भन्छन् कि, अनि वैश्यलाई 8 वर्ष, क्षेत्रीलाई 16 वर्ष र ब्राह्मणलाई चाहिँ जो छ नि, ब्राह्मणलाई चाहिँ यी सबैको जोड्दा जे जति हुन्छ त्योभन्दा ठुलो चाहिँ तपाईँको सजाय हुनुपर्छ। र यसको फैसला चाहिँ तपाईँको कुलगुरु कृपाचार्यले गर्छन्, किनभने ब्राह्मण त त्यहाँ जोडियो नि त कुलगुरु। अनि हाँस्छन् के कौरव पक्षहरू, ए अपराध होइन फैसला अनेक, त्यही त यो कसरी हुन्छ भन्दाखेरि ए बाबा ऊ त शूद्र हो नि त, ऊ त जान्दैन त बिचरा, अज्ञानी छ, अज्ञानीले गरेको चाहिँ अपराधमा त थोरै सजाय दिने हो।
अपराध एउटै, सजायको प्रकृति भिन्न।
त्यसो भए उनीहरूले चाहिँ नि खगेन्द्र सुनारलाई बिचरा के गर्नु पर्यो भन्दाखेरि हप्ता 10 दिन जति चाहिँ बरु चाहिँ नि यो कहिलेकाहीँ त सदन चले हुँदैन नि त, संसदीय दलको बैठकमा 1 महिना सहभागी नहुने भन्ने कहिलेकाहीँ 3 महिना चल्दैन नि त, हो त बिचमा राखिदिने, उनको सजाय सकियो। अब रमेशको जुन छ बिचरा उनलाई पनि के किसिमको ज्ञान छ या अज्ञान छ त उनी आफै फैसला गरून्, उनले चाहिँ कुन हिसाबका चाहिँ तपाईँको शब्द प्रहार गरिरहेका छन्, त्यसले चाहिँ समाजलाई कता डोर्याउँदैछ, कुन दिशातर्फ उन्मुख गराउँदैछ, अराजकता कति मौलाएको छ प्रथाको चाहिँ उनले, उनी पनि चाहिँ त्यही दलित बराबरै भए। त्यसमा उनलाई पनि चाहिँ के के व्यवस्थापन गर्छ त्यो राजसभाको कुरो उनीहरूलाई पनि छोडिदिनु हो। त्यसमा उनीहरूले अब अन्य अन्यले चाहिँ जे जे गर्छन् त्यो अनुसार चाहिँ तपाईँको चाहिँ रोल क्रम अनुसार चाहिँ गर पो भने त मैले। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो यिनीहरू के गरिरहेछन् भने त्यहाँ अहिले हार हो भन्ने कुरो जुन आइरहेछ नि समाचारमा आइरहेछ नि,
होइन, राजसभालाई यहाँनिर समस्या के भयो भन्दाखेरि समाचारमा सार्वजनिक कसरी भयो भने अब पहिलो महाधिवेशन हो राजसभाको, कोहीले हामीलाई नोमिनेसन हाल्नै दिएन, म सभापति बन्न चाहन्थेँ भन्नेवाला पनि छ एउटा समूह।
नोमिनेसन हो त भने त नामबाटै हटाइदिए अरे प्रतिनिधिको।
अनि त्यसरी हटाइदिए भन्ने स्थिति पनि छ। अब होइन यहाँनिर चाहिँ अब भनेर एउटाले सुदन गुरुङले चाहिँ ल राजसभाको महाधिवेशन स्थलै कब्जा गरिदियो अरे भन्ने अर्को छ फेरि, होइन? रोचक छ त राजसभाको महाधिवेशन।
थरी थरीका छन्, कसैले भन्छन् चाहिँ नि गृहमन्त्री चाहिँ नि होइन माथि चाहिँ नि घुँडा खुकुरी प्रहार भयो भन्ने कुरो पनि अब आइँदैछ, त्यो के हो उनीहरू नि जानुन्, अब त्यो त उनीहरू नि जानुन् है।
त्यो होइन, त्यो त सत्य तथ्य जे हो त्यो थाहा भइहाल्छ। गृहमन्त्री जतिको मान्छे त्यसरी मान्छेले आक्रमणै गर्यो होला भन्ने कुरा विश्वास नगरौँ, होइन? सुदन गुरुङ त्यसमाथि पनि एक्सन मिनिस्टर।
होइन नि, गृहमन्त्रीमाथि आक्रमण चाहिँ प्रहार भयो भन्ने कुरो म चाहिँ पत्याउँछु। किन पत्याउँछु भने बहालवाला चाहिँ परराष्ट्र मन्त्रीलाई डेन्टिङ पेन्टिङ गरेको थाहा छैन आजलाई। भूतपूर्व प्रधानमन्त्री भनेको रोल क्रममा के हुन्छ मर्यादामा बिर्सिनुभयो भनेपछि यो देशमा जे पनि हुँदो रहेछ, हामीले त त्यसरी बुझ्नु पऱ्यो नि त, होइन र?
ए भनेको अर्थ त्यहाँ जे पनि हुनसक्छ।
हुँदो रहेछ। र अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन किसिमको चाहिँ मलाई भएन एकजना पोखरातिरबाट
यो देउबाका फ्यामिलीलाई डेन्टिङ पेन्टिङ भयो हुन मिल्छ भने अरूको फ्यामिलीलाई पनि डेन्टिङ पेन्टिङ हुन मिल्छ।
मैले अघि नै भने तपाईँ सिसा घरमा बस्नुहुन्छ र ढुङ्गा हान्नुहुन्छ भने तपाईँको चाहिँ के बाँकी रहन्छ? बाँकी रहँदैन नि त।
राजसभाले गर्न खोजेको के हो त यो सबै कुरा गरेर?
उनीहरूलाई नि थाहा छैन हामीलाई कहाँबाट ल्याए, के के गरे, कसो कसो गरे। बिचरा चाहिँ नि त्यो मदारीले चाहिँ बाँदर नचाउँछन्, उफ्रिरहेका छन् बिचराहरू, कहिलेसम्म उफ्रिनु त्यो उनीहरूलाई नै थाहा छैन। अब मैले कसरी भनिदिनु?
मदारीले नचाउने बाँदरको नाच हो राजसभाको महाधिवेशन कस्तो भन्नुहुन्छ तपाईँ?
अब त्यही देखिरहेछ, त्यहाँ भनिरहेछन् त हामीले त्यत्रो चाहिँ नि 24 गते जलाएर आएका हौँ, मेरो यहाँ नामै काटो भन्छन्। आरोप लगायो र जलाएर जसले चाहिँ जलाएर आयो अरे उसलाई चाहियो अरे।
होइन, जलाउनु त उचित होइन नि त राज्यको सम्पत्ति त।
ए हो र छ नि त।
ए भनेको अर्थ त्यहाँ राजसभामा प्रतिस्पर्धा पनि के हो भन्दाखेरि मैले सबैभन्दा ठुलो घर डढाएको थिएँ, म चाहिँ यहाँ प्रतिनिधि बन्न पाइनँ।
मैले सबैभन्दा ठुलो पद पार्नु पर्यो। मैले चाहिँ तपाईँको चाहिँ काठमाडौँको चाहिँ जेल तोडेँ, म पार्टी सभापति हुनुपर्छ भन्ने चाहिँ नि रछानेको चाहिँ त्यो जिकिर आफ्नो ठाउँमा सही छ हो, सिंहदरबारै हानिदिएको छु भन्ने चाहिँ नि अर्कोको चाहिँ प्रधानमन्त्री चाहिँ त्यो पनि स्वाभाविकै छ। भनेपछि त्यो बिचरा त्यो अब आफ्नो जिल्लातिर प्रहरी चौकी जलायो कि पालिका जलायो कि उसलाई पनि त चाहियो नि भाग, जलाउनु त उसले नि जलायो, उसले नि जलायो।
होइन, यहाँ त पक्राउ गर्ने हो नि त फटाफट मान्छेहरू, कहाँ जलाउने हो त नि? सरकारले जे होस् राम्रो गरिरहेछ भन्नुहोस् न, राजसभाको सरकार भनेर खेद्नै पर्छ भन्ने छैन कि। रवि लामिछानेको कारणले एक दुईचोटि जेल गएँ भनेर भनिरहनुहुन्छ नि, किन खेद्नु राजसभालाई रविलाई?
अहिले मैले कहाँ खेदेको छु, मैले कहाँ खेदेको छु
बने त सभापति बने त, जनताले पत्याए, कार्यकर्ताले पत्याए, बने त, जेल फोरेर भाइ बापत सभापति बनाउन भन्नुहोस् न त।
त पत्याउन दिनु न। होइन जेल ए बाबा एउटा त चाहियो नि त हो क्राइटेरिया त। जस्तो विश्वकप फुटबल प्रतियोगिता अहिले चलिरहेछ नि, ठिक छ। त्यसमा पनि चाहिँ तपाईँको चाहिँ पहिले पहिले चाहिँ तपाईँको चाहिँ वीरेन्द्र सिल प्रतियोगिता हुन्थ्यो हाम्रा पालामा, अहिले राष्ट्रपति सिल गर्छन् कि के गर्छन् त्यो पनि नियमित छैन भन्छन्, कहिले कहिले के भन्छन्, कहिले के भन्छन्। अब अर्को कुरो तपाईँ विचार गर्नु चाहिँ राष्ट्रिय फुटबल टिमको चाहिँ तपाईँको चाहिँ घोषणा गर्नुभन्दा अगाडि पहिले जिल्ला जिल्लाबाट टोल टोलबाट चाहिँ तपाईँको प्रत्येक विद्यालयबाट चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा गराएर होइन तपाईँको चाहिँ के हुन्थ्यो भने चाहिँ नगर स्तरीय हुन्थ्यो होइन, गाउँ स्तरीय हुन्थ्यो, क्षेत्रीय स्तर हुन्थ्यो, अनि जिल्ला स्तरीय हुन्थ्यो। त्यहाँबाट चाहिँ तपाईँको क्षेत्रीय स्तरका हुन्थ्यो, अनि पो त्यहाँबाट छनौट गरेर चाहिँ नि आउने त। अब कसले के के जलायो त, अनि त्यहाँ चाहिँ छनौट हुनु परेन त।
जलाउनेको क्याटेगोरी।
अनि
अनि बन्द सत्रमा बालेन शाह त आफू त बस्दै बसेनछन्, फेरि के हो यो राजसभाको बन्द सत्रमा बालेन त आफू झन् वरिष्ठ नेतै बस्दिएनछन् फेरि।
के अरे ए तेरे तपाईँ पनि सदस्यता लिएको छ कि छैन त्यो पनि चाहिँ कन्फ्युज छन् टोलीहरू। र उनलाई भनेको त के छ, ढलेको टाउको फाँटा कि गाई हर्राई एक बोझो खाई, मस्तसँगले चाहिँ गाडी सेवा सुविधा छँदैछ, घुम्ने नि सौरा आनन्दसँगले कति बेला मुड चल्छ होइन अनि छिर्ने। र अहिले चाहिँ त्यहाँ के स्वास्थ्य परीक्षण गरेर चाहिँ हलभित्र छिराउने भनिरहेछन्। मैले विनम्रतापूर्वक चाहिँ तपाईँको राजसभा भनेको चाहिँ बालेनको पार्टी होइन के, त्यो रविले नै गठन गरेको, भलै गैर कानुनी ढङ्गले भए तापनि। यो त मलाई चाहिँ कुन हिसाब
राजसभामा अधिकार बालेनको भन्दा बढी रविकै छ।
पार्टीमा त हो है, हुनुपर्छ पनि भन्छु म। र तपाईँको गैर कानुनी ढङ्गले किन भनेर मुद्दा हाल्यो भने त्यसको सामना गर्न चाहिँ म तयार छु। किन त अदालतले नै तपाईँको चाहिँ नागरिकता गैर कानुनी भनेर चाहिँ फैसला गरिसके पछाडि नागरिकता गैर कानुनी छ भने त्यो गैर कानुनी भएको चाहिँ तपाईँको नागरिकताले गरेको चाहिँ दल दर्ताले कसरी चाहिँ तपाईँको चाहिँ वैधानिकता प्राप्त गर्छ?
किन भन्नुहोस् त, किन किन
प्रश्न त त्यो हो नि त मेरो।
पाइरहेको छैन?
अब अहिले चाहिँ त्यहाँ ए यो भएन
जनताले दिए कि वैधानिकता जनताले दिए दिल्लीजी,
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
किन भन्न?
कानुन यत्तरिका
183 महावीर पुनलाई पनि त्यहीँ जोडिदिएँ मैले, मन्त्री बनिसकेँ।
अरू पनि छन्, त्यो त तपाईँले पुनलाई मात्रै नजोड्नु न, अरू पनि जोड्न बाँकी नै छन्, त्यो बिस्तारै देखिन्छन् कि पर्दा पछाडि भएका पर्दा अगाडि आउँछन्। र मैले भन्न खोजेको के मात्रै हो, भन्न खोजेको होइन, भनेकै हो नि। तपाईँको चाहिँ नि अहिले जुन यिनीहरूको कुम्भ मेला चलिरहेको छ नि चितवनमा, यिनीहरूले कमसेकम चाहिँ नि त्यो के गर्नु पर्यो भन्दाखेरि अहिले चाहिँ नि त्यो जुन मासु के के खुवाए दैनिक 800 किलो के के खसीको के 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 भन्ने आइरहेछ, कमसेकम लौकाको जुस पनि खुवाओ। त्यो चितवनतिर चाहिँ प्रशस्तै पाइन्छ घोडताप्रे, त्यो घोडताप्रे अनि त्यो जुन त्यत्रोजनालाई चाहिँ ल्याएको चौलानी हुन्छ नि, त्यो चामल पखाल्दा नफाल, त्यो चौलानी अनि तपाईँको कालो मिश्री प्रशस्तै पाइन्छ चितवनका चाहिँ किराना पसलतिर, त्यो ल्याएर त्यो सर्बत बनाएर चाहिँ बिहान दिउँसो बेलुका एक एक गिलास खुवाऊ है प्रतिनिधिलाई। यो गर्मीमा भुक्लु भुक्लु ढल्न थालिसक्यो भन्ने समाचार आइसक्यो।
त्यो त स्वास्थ्यको त ख्याल गर्नु पऱ्यो, गर्मी बढी छ फेरि,
अनि आज मङ्गलबारका दिन बिहानै भयो त म भनिदिन्थेँ आज चाहिँ मासु नखुवाऊ है,
बारेर खानु पऱ्यो मासु पनि।
अनि मङ्गलबार हो नि त आज।
फेरि यस्तो हो क्या, अब राजसभाले मासु खायो भनेर मासुका पछाडि लाग्न पनि उचित होइन दिल्लीजी, होइन?
म कहाँ लाग्यो हो त, पब्लिकको त्यो गुनासो आएछ।
तर मैले भन्न खोजेको के हो भने, म पनि मेरो त्यो राजसभाको मासुको पछाडि लागेको होइन, मैले भन्न खोजेको के हो भने रासपाका सचेत हुनहार कार्यकर्ताहरूले हिजो एमाले काङ्ग्रेसको नाम के राखेको यिनीहरूले तपाईँलाई याद छ?
होइन मैले के भने होइन अहिले भने मासु भातै,
मासु भात हो, चोकचोकमै भनेको हो,
मासु भात भने होइन है, मासु भातैहरू भन्थे
भनेको हो। अनि राजसभाले मासु खायो भन्दाखेरि त फेरि ठिकै छ त।
होइन। मैले के भने खाऊ न, के के खान्छौ खाऊ कि, यो मेरो देशकै सिंहदरबार अदालत खाने हेर्दै त्यहाँदेखि खसी खानु त नौलो कुरो भएन मात्रै। मेरो ती चाहिँ तपाईँको ती नानी बाबुहरूको पनि त ज्यान खाएका त यिनीहरूले नै हो नि। अनि त्यो जब त खसीका पछि किन लाग्नुहुन्छ? खसी किन पालिन्छ भन्दाखेरि काटेर खानका लागि हो।
स्वाभाविक हो त।
कुरो बुझ्नु भएन हो
त्यसमध्येमा खानेवाला राजसभा परिदियो के, झन् ठिक भयो।
त खाना दिनु न, खाना दिनु, खाउन् न। तपाईँको चाहिँ फेरि यिनीहरूले कस्तो आइडिया लागेको थाहा छैन, र आइडिया चाहिँ कसले दियो आफूसँग त छैन होइन, आफ्नो त तौर तरिका केही छैन। केपी शर्मा ओलीले नै चाहिँ त्यो रवि लामिछानेलाई ल काम चाहियो भन्दा के जानेछ, बोल्न मात्रै जानेको छु मैले भनेको छ नि त, काम गर्न उसले केही पनि जानेको छैन। ल त्यसो टेलिभिजनमा टेउ टेउ गरा बाबु भनेर छोडिदिया हो होइन। त्यसो भए उनीहरूले यिनीहरूले बोल्न जानेका छन्, काम गर्न जानेका छैनन्। र त्यो मासु पकाउँदाखेरि अब चाहिँ भोलि पनि पकाउँछौ होला, अलिकति दही हालिदिने गर मात्रा अनुसार। 10 केजी चाहिँ नि खसीमा 1 लिटर चाहिँ दही हालिदिया हो, कुसका टुक्रा पनि अलिअलि हाल, त्यसले अलिकति तपाईँको चाहिँ त्यहाँका जुन नकारात्मक कुराहरू हुन्छन् नि विकारहरूलाई चाहिँ त्यो क्लियर गरिदिन्छ कि। त्यति चाहिँ गरिदिया हो है,
शुद्धि पनि हुन्छ त्यति भएपछि।
त्यति गरिदिया हो, त्यति चाहिँ गरिदिया हो। र बेलुका चाहिँ तपाईँको चाहिँ के छ भने सुत्ने बेलामा एक एक चम्चा त्रिफला पनि खाओ।
त्यसले पचाउनु पनि अलिक सहज होला।
होइन, मान्छे बिरामी भएर चाहिँ ढल्न थालिसके। जे जस्तो भए पनि खरानी ग्याङमा भए पनि, घन्टे ग्याङमा भए पनि, काङ्ग्रेसमा लागे पनि एमाले नेपाली दाजुभाइ दिदीबहिनी त हुन् नि।
नेपाली नै हुन्। यिनीहरूले केही गर्दैनन्, यिनीहरू भणुवा हुन्, यिनीहरू खरानी हुन् भन्नुहुन्छ, कहिले ट्यापे भन्नुहुन्छ। तर सरकारले त गर्ने भयो क्या, हेटौँडा कपडा उद्योग खोल्ने हो, तयारी गर्ने भयो।
हो
प्रधानमन्त्री एक कदम अगाडि बढ्दैछन्, बन्द भएका उद्योगहरू खोल्ने। अब बल्ल तपाईँले गर्वका साथ भन्नु होला नि त, हिजो राजा महेन्द्रले खडा गरेका उद्योगहरू अब फेरि ठाडो हुँदैछन्, महेन्द्रपछि बालेन शाह पाउँदैछ यो देशले भन्नु होला नि त।
माने त होइन, हामी होइन। ए बाबा, हेटौँडा कपडा उद्योग त खोलौँ न, बाँकी भएका जुन जुन खोल्छु भनेका छन् खोलौँ न, ठिक छ, त्यसमा मैले विरोध गरेको छु र।
छैन।
अनि एउटा प्रश्न त मैले राख्न पाएँ होला नि त।
पाउनुभयो।
आऊ टोली हो, खोल, स्वागतयोग्य कुरो हो यो। 21 तोपको सलामी छ मेरो।
बालेन तिमीलाई धन्यवाद भन्नुहोस् न।
अहिले होइन, बेला भएको छैन, कुन दिन थाहा छ। त्यो हेटौँडा कपडा त्यो जुन उद्योग छ नि, त्यो कपडा त त्यत्तिकै चाहिँ बन्दैन होला, ठिक छ। त्यसका लागि त तानमा छिराउने धागो त चाहियो होला।
चाहियो।
त्योभन्दा पहिले बुटवलको धागो कारखानालाई फुल फेजमा पूर्ण क्षमतामा चाहिँ जे जति उत्पादन हुन्छ त्यसलाई सक्रिय बनाऊ पहिले।
ए स्टेप 1।
जस्तो मैले के भने जस्तो पोखरा र भैरव
अझै एक स्टेप, अझै अर्को स्टेपमा जाउँ न।
यसरी
पहिला त त्यो धागो उत्पादन गर्नका लागि किसान चाहियो के।
ए तेरिका किसान भन्नुहुन्छ तपाईँ, म भन्दैछु त बाँकेको कपास खेतीमा यिनीहरूले चाहिँ मुक्त कमलारी भनेर लगेर चाहिँ ध्वस्त पारेका छन्। पहिले चाहिँ नि बुटवलको धागोलाई चाहिँ फुल फेसमा चल्ने चाहिँ तपाईँको चाहिँ तयारी अवस्थामा राख। कपास खेती जुन जुन चाहिँ हिजोका चाहिँ काङ्ग्रेस एमाले र माओवादीको नि संलग्नता छ, यी सबैलाई फेरि खोरमा हाल। 947 जनामा अरू 1-200 फेरि थपिउन् न। देश र जनताका विरुद्ध अपराध गर्ने अपराधीलाई त चाहिँ खरानी ग्याङ आओस् कि घन्टे ग्याङ आओस्, मलाई के सरोकार, को चाहिँ हुन्छ भन्ने मान्छे त म हुँ नि त।